སངས་རྒྱས་ཐུགས་རྗེ་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་ཐོབ་བྱེད་པ། गौतम དེ་ལ་ཕྱག་འཚལ་ལོ। अर्थात् जसले अनुकम्पा धारणा गर्नुभई सबै दृष्टिहरूको त्याग गर्नुभई सद्धर्मको देशना गर्नुहुने शाक्यमुनि बुद्धलाई म सर्वप्रथम वन्दना गर्दछु। र आज यो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको चाहिँ 12औं महाधिवेशनको चाहिँ यो उद्घाटन सत्रको चाहिँ अध्यक्षता गरिरहनुभएका यस सङ्घका केन्द्रीय अध्यक्ष खेम्बो पेमा जाम्बो लामाज्यू, त्यस्तै यस सङ्घका महासचिव गुरु प्रेमदर्जी लामाज्यू, त्यस्तै यहाँ मञ्चमा आसीन अन्य लामा गुरुज्यूहरू, आमीज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपासक उपासिका लगायत पत्रकार बन्धुहरू सबैलाई सर्वप्रथम म चाहिँ एकमुष्ट रूपले बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको तर्फबाट र मेरो तर्फबाट पनि व्यक्तिगत तर्फबाट यहाँहरूलाई लसो फ्याफुल्ला चासोले टासिदेले नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त अघि नै यहाँ हाम्रो उद्घोषक आमिलाले पनि भनिसक्नुभयो, आज मेरो अलिकति स्वास्थ्यले साथ दिइरहेको छैन। हिजो मैले अलिकति खानेकुरा बिग्रेको रहेछ, म आफैले त बिगारेको होइन, कसैले खुवाउँदाखेरि उष्ण खाना पऱ्यो कि के पऱ्यो, अलिकति आज बिहानदेखि अलिकति अस्वस्थ छु। तैपनि फेरि मैले के सोचेँ भन्दाखेरि यहाँहरूले यत्रो अगाडिदेखि मलाई यत्रो चाहिँ न्यानो आतिथ्यका साथ मलाई यहाँ निमन्त्रण गर्नुभयो। फेरि मैले बिहान चाहिँ 4 बजी उठेर क्यान्सल गर्नु लाग्दा पनि मेरो मनमा यस्तो उब्जियो कि फेरि होइन, अब म बाटोमा जाँदा जाँदै केही भएर मरिहालेछ भने ठुलो कुरो भएन, तर मैले त्यो कार्यक्रममा म जानुपर्छ र त्यसरी चाहिँ मान्छेलाई चाहिँ धोका दिनु हुँदैन भन्ने मेरो आफ्नो भित्रदेखि मैले त्यो सोचेर मैले यहाँहरूको सामु म आफ्नो स्वास्थ्यलाई पनि परवाह नगरिकन, किन भन्दाखेरि हामी सबैको चाहिँ जीवन भनेको त अनित्य हो, कुनै पनि नित्य छैन, हरेक क्षणमा परिवर्तनशील छ। त्यसले गर्दाखेरि त्यो कुरालाई मैले एउटा भिक्षुको हिसाबले पनि त्यसलाई मनन गर्दै म यहाँहरूको सामु यहाँ आइपुगेको छु र यो यहाँहरूको न्यानो आतिथ्यता यहाँको सरकारको लागि पनि म ऋणी छु, आभारी छु। र विशेष गरी यहाँहरूको यो जो 12औं महाधिवेशन कार्यक्रम, सर्वप्रथम त यहाँहरूको चाहिँ यो कार्यक्रम भव्य रूपले भव्य त भइसकेका छ, यहाँ उपस्थित हेर्दै देखिरहेको छ। 77 जिल्लाबाट चाहिँ धेरै चाहिँ उपासक उपासिकादेखि लिएर लामा गुरुहरू, प्रमुख गुरुहरूदेखि आमिलाहरू पाल्नु भएको छ। अब यसलाई अझै चाहिँ सभ्य ढङ्गले पनि यसको जुन चयन प्रक्रियाहरू छ यो सबै एकदम चाहिँ राम्रो प्रक्रियाबाट विशेष गरी बुद्धको चाहिँ शासन, बुद्धको चाहिँ शिक्षाको चाहिँ प्राणी अनुरूप अरू जस्तो चाहिँ त्यस्तो खालको चाहिँ अरू क्षेत्रमा भएको जस्तो त्यस्तो चुनाव होइन कि यो एकदम बौद्धको चाहिँ सिद्धान्त अनुसार त्यसरी चाहिँ यहाँहरू सफल हुनुहुन्छ भनेर म यहाँहरूलाई अग्रिम शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जो हाम्रो खेम्बुला हुनुहुन्छ पेमा सम्बा लामाज्यू, उहाँको नेतृत्वमा जुन यो 11औं भन्नुपर्छ, 11औं कार्य समिति चाहिँ महाधिवेशनबाट चयन भएर यहाँहरूले यो चाहिँ आफ्नो कार्यकालमा विगतदेखिको अहिलेसम्मको जुन कार्य विवरण प्रस्तुत गर्नुभएको छ त्यसले मलाई पनि हुन त यहाँहरूको यो संस्थाको गतिविधि म यहाँ यो संस्थामा हुँदा पनि र योभन्दा अगाडि नेपाल बौद्ध महासङ्घमा हुँदा पनि र त्यहाँ नहुँदा पनि मैले व्यक्तिगत रूपमा यहाँहरूको चाहिँ गतिविधि मैले एकदम नजिकबाट निहालिरहेको थिएँ। म धेरै तपाईँहरूको प्रशंसक थिएँ, किन भन्दाखेरि हाम्रो समाजमा अलिकति धेरै चाहिँ अज्ञानता, अशिक्षितको कारणले गर्दाखेरि धेरै चाहिँ विकृतिहरू पनि नभएको छैन। तर त्यो कुरालाई विशेष गरी यहाँ मैले स्मरण गर्नै पर्छ, जो यो संस्थाको चाहिँ संस्थापक गुरु हुनुहुन्छ, जो चाहिँ युद्धको मार्गबाट बुद्धको मार्गमा प्रवेश गर्नु भएर आफू मात्रै प्रवेश नभई अरूलाई पनि यो मार्गमा डोर्याएर यो समाजमा भएको विकृति, विसङ्गति, व्यतिथिहरूलाई चाहिँ एउटा सही गतिमा, सही ट्र्याकमा ल्याएर बुद्धको शासन, साँच्चीकै बुद्धको चाहिँ जुन शिक्षा छ त्यसलाई चाहिँ सबैलाई चाहिँ पञ्चशील ग्रहण गर्ने मात्रै नभएर अझै यहाँ लामा गुरुहरू आनीहरूलाई त शिक्षा दीक्षा नै दिएर गृहस्थीहरूलाई पनि चाहिँ हरेक जिल्लामा चाहिँ 3-3 महिने चाहिँ सम्बोट लिपिको प्रशिक्षणहरूदेखि लिएर अन्य गतिविधिहरू जस्तो लोसुङ दसुङ गुफा बस्नेको त्यो चाहिँदेखि र वाङ लुङहरूदेखि अभिषेकदेखि लिएर आगमहरूदेखि सबै प्रदान गरेर जो यो ठाउँमा पुर्याउनु भएको छ, निरन्तर रूपले उहाँ लाग्नु भएर यसले चाहिँ तपाईँले चाहिँ विशेष गरी उहाँ गुरु जो चाहिँ ज्ञान सागर गुरु हुनुहुन्छ, उहाँलाई पनि हामीले स्मरण गर्नैपर्छ। म उहाँप्रति नमन गर्दछु, किन भन्दाखेरि उहाँको यो एउटा महान विचारको कारणले गर्दाखेरि यो चाहिँ उहाँको जुन त्याग तपस्याको कारणले गर्दाखेरि आज हामी यसरी जमघट भएर त्यति मात्रै जमघट मात्रै होइन, जमघट पनि कस्तो भन्दाखेरि अरू जस्तो जमघट नभएर यो एउटा धार्मिक, एकदम धार्मिक अनुशासनमा धार्मिक चाहिँ मर्म अनुसार चाहिँ यस्तो खालको सभ्य भव्य चाहिँ के भन्छ कार्यक्रम विरलै हुने गर्दछ। त्यस कारणले यहाँहरू यो गर्न सफल हुनुभयो। त्यस कारणले गर्दाखेरि यो संस्थाको कार्य समिति लगायत तपाईँहरू सबैलाई म फेरि पनि पुनः चाहिँ हार्दिक बधाई तथा चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब मैले फेरि म यो नेपाल सरकारको चाहिँ अब बौद्ध दर्शन प्रवर्धन गुम्बा विकास समितिमा लगभग अहिले असारदेखि भनेपछि 8-9 महिना भएको छ। तर 8-9 महिनामा समय के भइदियो भन्दाखेरि मलाई समय त अलिकति के भन्छ समयले साथ दिएन, किनभने यो रोग महामारीको चाहिँ मध्यतिर चाहिँ नियुक्ति भयो, त्यसपछि साँच्चीकै मध्येर काम गर्न केही पनि पाएन। एउटा त्यो पहिलाको कार्यक्रम जे छ त्यसलाई चाहिँ एउटा चाहिँ होइन कार्यक्रम गर्ने बाहेक नयाँ कार्यक्रम अझैसम्म पनि गर्न पाएको छुइनँ। तर अब मैले आफूले एउटा लक्ष्य लिएको चाहिँ के थिएँ भन्दाखेरि यहाँ आएर यो पदलाई ओगट्ने मात्रै होइन, यो पद भनेको ठुलो कुरा होइन। वास्तवमा भिक्षुको लागि त हामी त किन गृह नै त्यागेको, यो सबै संसारको सबै कुराहरू माया मोह सबै त्यागेर एउटा भिक्षुको शिरमा बुद्धको मार्गमा लागेको मान्छेलाई यस्तो यो पद नाम दाम यो ठुलो कुरा भएन। तर पनि फेरि समाजमा जो भएको अब कानुनी समस्याहरू छ, अहिले नेपालको सबै गुम्बाहरूको एकमात्रै चाहिँ संस्था, सरकारी संस्था भनेको त यही नै हो, योभन्दा अरू विकल्प छैन होइन। त्यसले गर्दाखेरि अब हामीले परिकल्पना नगरेका छैन। हिजोको दिनमा हामीले गुम्बा आयोगदेखि लिएर गुम्बा परिषदहरूदेखि लिएर हामीले कल्पना त गरेका थियौँ, तर कति हुन्छ भन्दाखेरि राज्यले पनि अब त्यो दिने बेला चाहिँ अधिकतम माग र न्यूनतम सहमति भन्ने एउटा सिद्धान्त छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ गुम्बा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति चाहिँ लगभग 2035 सालदेखि चाहिँ गठन भएर यो एउटा चाहिँ गठन अध्यादेशको भरमा र विशेष गरी यो विकास समिति 2013 सालको विकास समितिको ऐन अन्तर्गत चाहिँ यो गभर्न भइरहेको छ। तर अब यो संस्था आफै पनि सिधा भन्ने हो भने, साँच्चै भन्ने हो भने यो संस्था पनि आफै स्थायी प्रकृतिको छैन, यो अस्थायी प्रकृतिको छ। हाम्रो टाउको नै के छ भन्दाखेरि अस्थायी प्रकृतिको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ स्थायी रूप दिनको लागि यो गुम्बा व्यवस्था समितिको चाहिँ आफ्नो छुट्टै ऐन बनाउनुपर्छ हामीले। अब त्यो छुट्टै ऐन बनाउनलाई त्यति सजिलो छैन। मैले पहिलो बैठकमै गुम्बा म समितिमा आइसकेपछि मेरो नेतृत्वहरू चाहिँ यसपालि फेरि अलिकति जम्बो पनि परेको छ। सधैँ चाहिँ यो समितिमा 7 जनादेखि 9 जनासम्मको चाहिँ हुन्थ्यो, तर यसपालि 17 जना 18 जनाको चाहिँ समिति ठुलो जम्बो समिति छ। र जति ठुलो समिति हुन्छ त्यति काम गर्न कहिले कोरम नपुग्ने, कहिले चाहिँ विचार नमिल्ने समस्याहरू हुन्छ। त्यसले गर्दा किनभने अब हामी भन्छ मुन्दे मुन्दे त्यो अलग अलग विचार, टाउकै पछि अलग अलग विचार हुन्छ होइन। त्यो सबै विचारलाई ल्याएर एक ठाउँमा ल्याएर अगाडि लानु पनि गाह्रो छ होइन। कसैलाई के को शर्त, कसैलाई के को चाहिँ शर्त होला होइन। त्यसले गर्दाखेरि अब त्यो सबै कुरालाई समायोजन गरेर एक ठाउँमा ल्याएर अगाडि लानु पनि चुनौती नै छ। तर पनि मैले त्यसलाई फेरि त्योबाट म हरेस खाने छुइनँ। म किन भन्दाखेरि मलाई आफू चाहिँ आत्मविश्वास के छ भन्दाखेरि यो संस्थालाई एउटा मजबुत प्रकृतिको चाहिँ ऐन ड्राफ्ट गरेर ड्राफ्ट गरिसकेपछि अब हामीले के भन्छ मन्त्रालय लगेर मन्त्रालयबाट विभिन्न कानुनी त्यो निकायहरूमा परामर्श गरिसकेपछि मन्त्री परिषदबाट चाहिँ संसदमा लगेर यसलाई ऐन बनाउनु पर्छ। अब नेपाल सरकारले सबै विकास समिति भनेर अहिले जस्तो यहाँ के भन्छ देवघाटको विकास समिति पनि छ, त्यस्तै खालको प्रकृतिको पाथिभरा विकास समिति, हलैसे विकास समिति लिएर 10-12वटा विकास समितिहरू छ। र गुम्बा व्यवस्था विकास समिति पनि फेरि समिति नै हो, त्यही ऐनहरू गर्दा। तर के छ भन्दाखेरि अरू समितिहरूको चाहिँ सीमित दायरा एउटा क्षेत्र चाहिँ सीमित छ। जस्तो बौद्धनाथ क्षेत्र विकास समितिको भनेको त्यहाँ 200 मिटर जति एरबेरी छ।
तर यो बौद्ध दर्शन प्रवर्धन गुम्बा विकास समिति भनेको त नेपाल अधिराज्यभरि गुम्बाहरूमा हैन सबै चाहिँ यसले नीति निर्माणदेखि लिएर कानुनी समस्यादेखि लिएर यसको चाहिँ आबद्धतादेखि लिएर अहिले त पछिल्लो चरणमा त दर्ता नवीकरणदेखि लिएर यो एकद्वार प्रणाली हामी लाग्दैछौँ। त्यसले गर्दाखेरि यो गुम्बा व्यवस्था समितिले अहिले हामी सबैले भोगिरहेको समस्या चाहिँ के भन्दाखेरि सबै गुम्बाहरू कहिले चाहिँ के भन्छ अरू सिडिओ कार्यालयतिर अरू अन्य सङ्घ संस्था ऐन अन्तर्गत चाहिँ दर्ता भइरहेको छ। वास्तवमा हुनुपर्ने त्यस्तो होइन। सङ्घ संस्था ऐन अन्तर्गत हुने भनेको त के छ एनजिओ नन प्रफिट अर्गनाइजेसन भनेर जो भन्छौँ, यो हाम्रो गुम्बाहरू भनेको त त्यस्तो होइन। गुम्बा भनेको धार्मिक संस्था हो, धार्मिक संस्था मात्रै होइन, धार्मिक शैक्षिक केन्द्र पनि हो, होइन। त्यसले गर्दाखेरि यो शिक्षाको थलो पनि हो, यो एउटा बुद्धको शासनको चाहिँ त्यो सबै जगेर्ना गर्ने ठाउँ, सम्वर्धन गर्ने ठाउँ, प्रबन्धन गर्ने ठाउँ एउटा शिक्षालय र एउटा त्यस्तो खालको संस्था हो। यो भनेको चाहिँ तपाईँको अरू संस्था भनेको के हुन्छ भन्दाखेरि चाहिँ सीमित मान्छेहरू त्यहाँ हुन्छन्, पछि त्यो मान्छेहरूले छोड्यो भने त्यो निरन्तरता नहुन पनि सक्छ। हामीले कति देखाएको छ त्यस्तो संस्था कति खोल्यो तर कति संस्था कता हरायो त्यो थाहा छैन। तर यो गुम्बा भनेको चिज चाहिँ तपाईँ हामी सबै गइसके पनि अबको 100 वर्षपछि तपाईँ हामी सबै कोही पनि हुँदैन, यहाँ बच्चादेखि लिएर यहाँ ठुलो पनि हामी सबै कोही हुँदैन, तर पनि हाम्रो भावी पुस्ताले यो गुम्बालाई निरन्तर दिन्छ। त्यस्तो खालको संस्थालाई चाहिँ तर एउटा कस्तो चाहिँ राज्यको चाहिँ निकायबाट के भइदियो भन्दाखेरि एउटै चाहिँ बास्केटमा हालेर त्यसरी हेर्ने चाहिँ प्रचलन भयो। त्यो हुनुमा फेरि हामी स्वयं पनि राज्यलाई त्यसलाई चाहिँ राम्रोसँग राख्नु नसक्ने, किनभने राज्य आफैले त सबै कुरा बुझ्दैन नि, त्यो त सरकार पक्षले त्यो कुरालाई राम्रोसँग होइन के भन्छ सभ्य रूपले र त्यसको चाहिँ एउटा चाहिँ होइन औचित्यसहित पुष्टि गर्यो भने फेरि राज्य पनि त्यस्तो कठोर पनि छैन। किनभने म पनि अहिले निकै पछिल्लो चरणमा राज्यसँग निकै अगाडि जोडेर काम गर्दाखेरि हामीले जसरी सोच्छौँ त्यस्तो छैन। राज्यले चाह्यो भने औचित्य पुष्टि गर्नु सकेर हाम्रो माग जायज छ भने सम्बोधन पनि हुन्छ, तर त्यसको लागि हामीले अलिक कसरत चाहिँ गर्नुपर्छ। अब हामी समस्या के भइदियो भन्दाखेरि हिजोको दिनमा यो नहुनुको कारण के थियो भन्दाखेरि हामी लामा गुरुहरू हामीहरू चाहिँ हामी गुम्बामै सीमित बस्यौँ। हामीले राजनीतिक पहुँच पनि अलिक कमै राख्नु हुन त हुन्छ, हाम्रो राजनीति राख्ने काम पनि होइन, हामी त धर्म गर्ने मान्छे हो, अघि नै भने जस्तो हामी त यो के भन्छ सबै लोकको चाहिँ सुख साय सबै त्यागेर चाहिँ बुद्धको अनुयायी हो नि त हामी त। शाक्यमुनि बुद्ध भनेको त दरबारै त्यागेर चाहिँ उहाँले चाहिँ सुख साय त्योभन्दा त केही पनि थिएन नि, पद पनि राजाभन्दा ठुलो थिएन चाहिँ सुख साय, तर त्यो नै सबै त्यागेर उहाँ लाग्नुभएको, त्यस्तोको अनुयायी त हामी त हो नि त। तर पनि फेरि के हुन्छ भने मैले के भन्ने गर्छु भन्दाखेरि हामी त्यो मार्गमा निर्माणको मार्गमा लागेर अर्थात् सम्यक सम्बोधिको मार्गमा हामी लागे तापनि तर हामीले संसारमा हामी खोर्वा भन्छ नि, यो भवसागर दुःखको भवसागरमा हामी बसुन्जेल होइन, फेरि पनि यो सांसारिक लौकिक चिजहरूसँग पनि हामीले सम्बन्ध चाहिँ राख्नै पर्छ। त्यो भएन भने यता राजनीतिक एउटा ठाउँमा जान्छ, धर्म अर्को ठाउँमा गइरहेको छ। मैले त्यसरी लिनु हुँदैन भने मैले धेरै ठाउँमा भने राजनीति र धर्म भनेको मैले चाहिँ के लेख्छु भन्दाखेरि राजनीतिक नेताजीहरूले कोही समाजलाई पनि नेतृत्व गर्छ र लामा गुरुहरू आनीहरू पनि मैले भन्छु नेता नै हो। कस्तो नेता हो भन्दाखेरि जस्तो राजनीतिक चाहिँ नेताजीहरूले चाहिँ उहाँले बाहिरी संसारको जो भौतिक संसारको विकासको लागि समाजको त्यो कुराहरूलाई नेतृत्व गर्छ भने लामा गुरुहरू र आनीहरू सबै भिक्षुहरूले चाहिँ भित्री संसार, हामी सबैलाई भित्री संसार एउटा आफ्नो आफ्नो भित्री संसार, त्यो भित्री संसारको संरचनालाई विकास गर्ने चाहिँ हामीले गर्ने, हामीले पनि नेतृत्व गर्नुपर्छ। तर हामी चाहिँ अहिलेसम्म के छ भन्दाखेरि हामी आफै स्वयंले अध्ययन गऱ्यौँ, सबै गऱ्यौँ, तर नेतृत्वको पक्षमा अलिकति अब मैले यो दुःखका साथ भन्नै पर्छ, हुन त यसो भन्दा मैले फेरि अरू कुरोहरूलाई आरोप लगाएको पनि हुन्छ, त्यस्तो होइन, यहाँहरूले त्यसरी नदिनु होला, हामीले चासो चाहिँ कम गरेकै हो। तर अब मेरो अनुरोध के छ भने लामा गुरुहरू आनीहरू, तपाईँहरू विशेष गरी महिलाहरू, तपाईँहरू अहिले युवा पिँढीहरू लाग्नु भएको छ, तपाईँहरूले भिजन के बनाउनुपर्छ भन्दाखेरि गुम्बामा अध्ययन गरिसकेपछि आफू अभ्यास गर्नु त ठाउँमा छँदैछ, तर अभ्यास गरिसकेपछि समाजमा पनि नेतृत्वदायी भूमिका त्यो चाहिँ कस्तो भन्दाखेरि राजनीतिक रूपले मात्र होइन कि धार्मिक रूपले चाहिँ होइन, राजनीति र धर्म सँगसँगै जानु सक्नुपर्छ। प्यारालाली भन्छ नि, जस्तो खोलाको हो भने दुईटा किनार, एउटा किनार राजनीति हो, एउटा किनार धर्म हो, तर यो दुइटै सँगै चाहिँ मिसिनु हुँदैन। धर्म र राजनीति सँगै मिस्यो भने त सक्छ, फेरि त्यो दुइटै सँगै मिसिनु चाहिँ हुँदैन, तर एकले अर्कालाई हेरिराख्नुपर्छ। राजनीतिले पनि धर्मलाई हेरिराख्ने के मिस्टेक गर्छ, धर्मले पनि राजनीतिलाई के मिस्टेक, दुइटैले त्यस्तो छ भने त्यसलाई सुधार्ने। त्यसलाई त्यो बिचको चाहिँ पानी छ जो खोलाको, त्यो पानी चाहिँ जनता हो, जनताको एक नासले बगिरहेको छ।
त्यसलाई दुईपट्टिबाट छेकेन भने त्यो ध्वंस बास त कता कता भएको। त्यसलाई चाहिँ यसो छेक्दै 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 लगेर समुद्रमा मिसाउने। यो कुरा चाहिँ मेरो विचारमा राजनीतिक व्यक्तिज्यूहरूले, आज यहाँ राजनीतिक व्यक्तिज्यूहरू धेरै आउनुभएको छैन, मलाई यो कुरा राख्न मन लागेको थियो, उहाँहरूलाई अनुरोध हो। हामी कहिलेकाहीँ के छ भन्दाखेरि राजनीतिले पनि धर्मलाई नस्वीकार्ने, धर्मले पनि फेरि कहिलेकाहीँ राजनीतिले नस्वीकार्ने, यो अतिवादी भयो। बुद्धले चाहिँ अतिवाद चाहिँ वर्जित गर्नुभएको छ। हामी मध्यम मार्ग उमेलाम भन्छ, सबभन्दा बुद्धको मार्गभित्र सबभन्दा राम्रो मार्ग भनेको मध्यम मार्ग हो। त्यसले गर्दाखेरि हामी मध्यम मार्ग गएर धर्म र राजनीति एकै ठाउँमा मिसिने होइन, तर दुईटाले एकले अर्कालाई हेरिराखेर त्यो बिचको जनतालाई समुद्रमा पुर्याउनु भनेको मतलब सुखी नेपाल, समृद्ध नेपाल हाम्रो जुन छ नि नारा छ होइन, नेपाल सरकारको नारा छ, हामीले पनि चाहेको त त्यही हो नि होइन। सुखी र समृद्ध कसरी हुन्छ भन्दाखेरि पहिला शान्ति हुनुपर्छ। शान्ति कहाँबाट हुनु पर्यो भन्दा पहिला हाम्रो आफू व्यक्ति व्यक्तिमा शान्ति आउनु पर्यो। शान्ति त्यहीँ कहीँबाट आउँदैन, आकाशबाट खसेर पनि आउँदैन, जमिनबाट पलाएर पनि आउँदैन होइन। ममा भएको शान्ति तपाईँलाई सार्न पनि मिल्दैन। त्यो त हरेक मान्छेले बुद्धको शिक्षा जो पञ्चशीलको शिक्षालाई त्यो जुन शील छ त्यसलाई चाहिँ पालना गरेर अनि त्यसपछि मनमा त्यो पालना गरेर मनमा शान्ति कसरी आउँछ तपाईँलाई लाग्ला फेरि होइन। हत्या हिंसा त्यागेर होइन, चाहिँ झुटा त्यागेर, अनि चाहिँ व्यभिचार त्यागेर, मद्यपान त्यागेर होइन, त्यो कसरी चाहिँ तपाईँको त्यो आउँछ जस्तो लाग्ला। तर त्यो भनेको चाहिँ के त भन्दाखेरि शील जति पालना गर्छौँ हामी गृहस्थीहरूको लागि हो यो पञ्चशील त विशेष गरी। अब अरू अहिले चाहिँ के भन्छ श्रामण श्रामणीका श्रामण चाहिँ लामा गुरुहरूलाई अनि श्रामणीका आनीहरूलाई, त्यस्तै भिक्षु भिक्षुणी शील त धेरै छन्। अझै त्यसपछि अझै माथि बोधिचित्तको शील, त्यसपछि गएर तपाईँको तान्त्रिक शीलदेखि लिएर धेरै छन्। तर अहिले हामीले चाहिँ यो शील चाहिँ पालना गऱ्यौँ भने, हामी सबैले पञ्चशील चाहिँ पालना गर्नु सक्यौँ भने त्यो के हुन्छ भन्दाखेरि त्यो गाउँ पनि शान्त, देश पनि शान्त, घर पनि शान्त, आफै पनि शान्त। त्यो किन कसरी हुन्छ भन्दाखेरि पुण्य हुन्छ। त्यो आर्जन गरेको, त्यो के पालना गरेको कारणले हामीलाई पुण्य हुन्छ। पुण्य हुन्छ, हामी सोनम पुण्य आर्जन गरेपछि जब जब पुण्य हाम्रो बढ्दै जान्छ अनि मन पनि स्थिर, शान्ति र अनि त्यसपछि सबै चिताएको पुग्दै जान्छ। अहिले हामीले चिताएको नपुग्ने, अहिले हामीले मनमा अशान्ति सबै हुने चाहिँ के छ भन्दा तपाईँ हामीले कसैलाई दोष लाउनु पर्दैन, त्यो हामी आफैले आफैले हेरे हुन्छ। मैले मलाई नै, तपाईँहरूले तपाईँहरूलाई नै हेरे हुन्छ। हामी त कहिले पनि खालि उता अरूलाई मात्रै हेर्छ, आफूलाई हेर्दैन कि। आफूलाई पनि हेर्नुपर्छ, यो मनले के गर्छ, यसले के के सोध्छ, यसले के के गर भन्छ, यो एकदम विचित्र हुन्छ कि यो मन होइन। त्यसले गर्दाखेरि हामीले आफैलाई हेरेर यो शील साँच्चीकै पालना गरेको छ कि छैन। तपाईँलाई दुःख आयो त्यही शील पालना नगरेर हो, तपाईँलाई सुख आयो त्यही शील पालना गरेर हो। यो आँखाले देख्ने भन्दा पनि प्रज्ञाले चाहिँ आँखाले हेरेर चाहिँ महसुस गर्ने चिज। यो कुरा बौद्धको लागि मात्रै सिद्धान्त लागू हुँदैन। यो संसारमा भएका सम्पूर्ण प्राणीहरू जो जो दुःख चाहँदैन सुख चाहन्छ। हामी सबै दुःख नचाहने सुख चाहने त हो नि। आखिरी आज हामीले यहाँ जम्मा हुने, हामीले धर्म गर्ने, हामीले सेवा गर्ने, हामीले राम्रो काम गर्ने किन? हामीलाई कसै रमाइलोको लागि त होइन नि। यो भनेको हामीलाई संसारमा दुःख छ, दुःखबाट मुक्त। बुद्धले भन्नुभएको भने दुःख के छ भन्दाखेरि जन्मिने, वृद्ध हुने, रोग लाग्ने, मृत्युवरण गर्ने होइन। त्यसपछि के भन्छ प्रियजनसँग बिछोड हुने, अप्रियजनसँग मिलन हुने होइन। त्यसपछि गएर आफूले चाहेको प्राप्त नहुने, नचाहेको प्राप्त हुने, यी कुराहरू यावतहरू हामी सबैले जुनसुकै जात, तपाईँ जुनसुकै जातको होस्, तपाईँ जुनसुकै वर्गको हुनुहोस्, सबैले भोग्ने दुःख त यही हो नि। हामी सबै योबाट छुटकारा हुन खोज्ने हो नि। त्यसले गर्दाखेरि हामीले बुद्धको चाहिँ धर्म भन्दा पनि वास्तवमा भने यो चाहिँ धर्म भन्दाखेरि कति ठाउँमा नास्तिकहरूलाई यो शब्द नपच्न सक्छ, किनभने कति मान्छेले म धर्मै मान्दिनँ भन्ने पनि पाउँछ नि त, स्वतन्त्र हो त उसले। कोही मान्छेले म नर्कमै जान्छु भने उसको स्वतन्त्र कुरा, हामीले त अब स्वर्ग राम्रो छ नर्क अलिक दुःख छ भनेर भन्नेसम्म चाहिँ हो होइन। बेला म नर्कमै जान्छु भन्छ भने त अब त्यो त काँधै थाप्नु त सकिँदैन होइन, त्यो त उसको स्वतन्त्र कुरा हो। नैसर्गिक अधिकार भन्छन्, बर्थ राइट, हामीले त्यसलाई चाहिँ हनन पनि गर्नु भएन होइन। त्यसले गर्दाखेरि तर हामी गुरुहरूले त्यसलाई चाहिँ अगाडि बाटोमा लाने हो, सही ट्र्याकमा लाने हो। त्यसले गर्दाखेरि गुम्बा व्यवस्था विकास समितिलाई पहिलो कुरा त यसलाई स्थायी प्रकृतिको एउटा ऐन बनाएर यसलाई गर्नु एउटा चुनौती छ। त्यो बेला यहाँ लामा गुरुहरू, उपासक उपासिकाहरू हामीले ड्राफ्ट गरिसकेपछि भोलि त्यो कानुनी रूपमा चाहिँ माथि संसदबाट गर्ने बेला अलिकति तपाईँहरूबाट पनि सहयोगको मैले अपेक्षा गरेको छु। सायद त्यस्तो नपर्ला, तर त्यस्तो परेको खण्डमा यहाँहरूमा मैले सहयोगको याचना गर्नेछु।
दबाबको चाहिँ सिर्जना गर्नु। किन भन्दाखेरि कति कुरो चाहिँ राजनीतिमा दबाब नदियो भने फेरि त्यो माग पुरा हुँदैन कहिलेकाहीँ, होइन? त्यसले गर्दाखेरि अब गुम्बा व्यवस्था विकास समितिले चाहिँ के गर्छ त विशेष गरी भन्दाखेरि बुद्धको दर्शनको प्रवर्धन नामले नै चाहिँ छ नि त। बुद्धको दर्शन भनेको के त भन्दाखेरि के भन्छ, प्रतीत्य समुत्पादको सिद्धान्त र अहिंसा, जो यहाँहरूले चाहिँ नामै राख्नु भएको छ अहिंसा, होइन? हामी वास्तवमा भने बौद्ध धर्म मान्ने त आचरण चाहिँ अहिंसा, सिद्धान्त चाहिँ प्रतीत्य समुत्पादको सिद्धान्त भनेको मतलब हामी सबै बुद्धिस्ट भइसकेपछि हामीले यो रातो लुगा लाउने मात्रै होइन, बुद्धलाई ढोक्ने मात्रै पनि होइन, कस्तुर राख्ने मात्रै पनि होइन, यो झन्डा राख्ने मात्रै होइन। कसैले तपाईँलाई बौद्ध भनेको के हो भनेर कसैले सोध्यो भने बुद्धको सिद्धान्त के हो भन्यो भने प्रत्यय तावा तेन्जुङ चोपा छेवा मान्छे भन्नु सक्नुहुन्छ तपाईँ मुखबाट सबैले। भनेको मतलब प्रत्यय समुत्पादको सिद्धान्त अनि अहिंसाको आचरण, interdependent philosophy and non violence attitude भन्छ। यो चाहिँ हामीले भन्नु सक्नु। त्यो भनेको संसारका सबै चिज चाहिँ एकले अर्कामा निर्भर भएर उत्पत्ति भएको बाहेक कुनै पनि त्यस्तो चिज चाहिँ स्वतःस्फूर्त ढङ्गले आफै उत्पत्ति भएको त्यस्तो चिज कुनै पनि छैन, होइन? त्यो सबै चाहिँ एकले अर्कामा, अहिले हाम्रो शरीरै पनि धेरै कुरामा भर परेर चाहिँ उत्पत्ति भएको। हामीलाई लाग्छ यो शरीर त्यतिकै चट्टै भयो, तर यो होइन। यो पञ्चतत्त्वदेखि लिएर पञ्च इन्द्रियदेखि लिएर सबै कुराहरू चाहिँ अझै धेरै कुराहरू छन्, त्यो सबै मिश्रण भएर अनि यो भएको। यहाँ एउटा पञ्चतत्त्वमा यो आगो, पानी, पृथ्वी, हावा चाहिँ आकाशमा एउटा चिज छैन भने हामी गइहाल्छौँ, हामी मृत्यु भन्छ नि। मृत्यु भन्ने नै कारण त्यो पञ्चतत्त्व चाहिँ बिग्रिएपछि त्यसले काम गर्नु छोडेपछि अनि हाम्रो शरीरले काम गर्दैन, त्यसपछि हाम्रो चेतना चाहिँ निस्केर जाने हो। तर वास्तवमा मृत्यु चाहिँ होइन, हामी मृत्यु भन्छौँ, मृत्यु होइन। त्यो भनेको तपाईँको पुरानो घर, यो शरीर भनेको घर हो, मन चाहिँ हामी मान्छे जस्तो हो कि त्यो चेतना चाहिँ अर्को घरमा जाने, नयाँ घरमा सर्ने। अब नयाँ घर जाँदाखेरि चाहिँ अब जस्तो बिल्डिङ चाहिँ पुरानो भयो भने तपाईँ अब त्योभन्दा खतरा बिल्डिङमा जान्छ कि छाप्रामा जान्छ भने चाहिँ तपाईँको कुरा, त्यो कर्ममा, तपाईँको कर्म होइन। अहिले त हामी मनुष्य लोकमा छौँ, अब छवटा लोकमा कहाँ पुग्छ भने त हाम्रो कर्ममा भर पर्ने हो। त्यसले गर्दाखेरि यहाँले यो कुरा बुझिराख्नै भएको छ। र गुम्बा व्यवस्था विकास समितिले चाहिँ दर्शनको प्रवर्धन गर्ने भनेर अहिले चाहिँ हामीले विशेष गरी अब हुन त अब यो दर्शन भन्ने प्रवर्धन भन्ने नाम अहिले संशोधन गरेको धेरै भएको छैन। यसको पहिला चाहिँ गुम्बा व्यवस्था विकास समिति मात्रै थियो, तर पछि अहिले यो पछिल्लो चरणमा बौद्ध दर्शन प्रवर्धन भनेर राखेको चाहिँ खास गरी हाम्रो गुम्बा शिक्षालाई चाहिँ अब अहिलेको शिक्षा भनेको के त भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्छ, आधुनिक शिक्षाले चाहिँ के गर्यो त भन्दाखेरि विवेकको मात्रै विकास गर्यो, हृदयको विकास गरेन। अब विवेकको पनि विकास हुने, हृदयको पनि विकास हुने चाहिँ यही बुद्धको शिक्षा, त्यो गुम्बा शिक्षा भन्छ। अहिले परम्परागत शिक्षाको अहिले सरकारले चाहिँ परम्परागत शिक्षा भन्छ, त्यसमा गुम्बा, बौद्धहरूको पनि गुम्बा, अनि त्यसपछि उता चाहिँ परियत्ति शिक्षा, यो शिक्षाहरूलाई चाहिँ मूल प्रवाहीकरण गरिसकेका छ। अब त्यसमा चाहिँ गुम्बाहरूको गुरुहरूमा पनि अलिकति कमजोरी कहाँनिर छ सिधा भन्नु, फेरि लुकाउनु हुँदैन। अङ्ग्रेजीमा भन्छ टु बी हनेस्ट, होइन? सिधा कुरा त म नराम्रो छु भने त मैले मेरो यो चाहिँ नराम्रो छ मैले भन्नु सक्नु पऱ्यो नि, फेरि म त सबै राम्रो हो जस्तो गर्नु भएन, त्यो त झुट हो नि। मैले मलाई नै झुट बोल्नु, तपाईँहरूलाई त म झुट बोल्नु सक्छु, तर मैले मलाई नै झुट बोल्नु भनेको त त्यो म आफैले मलाई पतन गराउनु जस्तो हो नि, होइन? त्यसले गर्दा हामीले गुरुहरूले पनि नढाँटिकन भन्नुपर्ने भने हामीले चाहिँ आधुनिक शिक्षा अलिक कम लियौँ, मोडर्न एजुकेसन भन्छ नि, मोडर्न एजुकेसन कम, यता शास्त्रीय शिक्षा त लियौँ, तर अब संसारमा बाँचुन्जेल यता सबै मान्छे चाहिँ बहुमत सङ्ख्या चाहिँ पुरै चाहिँ यता आधुनिकमा ऊ आफ्नै संसारमा पुरै चाहिँ के भन्छ, ऊ के भन्छ भ्रममा चाहिँ ऊ घुमिरहेको छ। अब त्यो सबै भ्रमै भ्रम भएको त्यो हुन्छ नि, होइन? जस्तो जेतुन मिलालाई चाहिँ उसले के भन्छ, ऊ संसारको मान्छेले जेतुन मिलारेपा महासिद्ध योगी मिलारेपालाई पागल भन्छ नि, मिलारेपा पागल भन्छ। फेरि मिलारेपाले पनि उनीहरू मान्छे लोकको मान्छे चाहिँ पागल दिन्छ, होइन? मिले न्यौ खोर्वा न्यौ खोर्वे मिला न्यौ भनेको यता संसारको मान्छेले चाहिँ के भन्छ भने अब मिलारेपा महासिद्ध मिलारेपालाई पागल देख्थे, तर फेरि मिलारेपाको सिद्धबाट हेर्थे संसारको मान्छे पागल भइरहेको। साँच्चीकै भन्यो भने त मिलारेपा भन्दा त हामी संसारको मान्छे चाहिँ पागल भइरहेको छौँ। हामी त किन भन्दाखेरि बिरामी छैन भन्यो भने हामी त बिरामी हो नि त। हामी त किन भन्दाखेरि त्रिविषको क्लेश भन्छ नि, थ्री पोइजनस डिलुजन, होइन? अज्ञानता, लोभ, क्रोध, यो चिजले चाहिँ रिस, राग, द्वेषले हामीलाई पुरा रोगले ग्रसित छ। स्वस्थ जिउ स्वस्थ भए पनि मन चाहिँ यसले खत्तम पारिरहेको छ, हो कि होइन भन्छ? हामी सबैले दुःख दिएको त यसले हो नि, होइन? होइन, यही चिजले त यो त हाम्रो शत्रु हो नि त। हो, यसले दुःख दिई, यसकै वशमा परेर अनि हामी भ्रममा, अहिले हामी जे देख्छौँ आँखाले सबै राम्रो देख्छौँ, के देख्छौँ, नराम्रो देख्छौँ, सबै यसको अज्ञानताको भ्रमले हो नि। त्यस्तो राम्रो नराम्रो भन्ने नै छैन नि वास्तवमा। सबै हाम्रो मनको प्रोजेक्सन, हाम्रो मनले बनाएको त्यो छ भन्ने एउटा भएपछि अनि सबै मनले बनाएको भन्ने चाहिँ एउटा उदाहरणको रूपमा अस्ति भर्खर मेरो गुरु लामा जोपा रिम्पोछे एकजना यो कोभिडको भ्याक्सिन लगाउने बेला म पनि सँगै थिएँ उहाँ, यो करुणा हस्पिटल भनेर अहिले नयाँ एउटा खोलेको छ, त्यहाँ चाहिँ अनि गुरुले डक्टरसँग अहिलेको चाहिँ डक्टरहरूसँग छलफल गर्नुभयो अनि यो क्यान्सरको विषयमा के के कुराहरू। पछि उहाँले एउटा उदाहरण के दिनुभयो भन्दाखेरि त्यहाँ सबै कुरा मनले, उहाँले के छ यो संसारमा यो रुख बिरुवा, यो चाहिँ विभिन्न थरीको बिरुवा, मान्छेहरू विभिन्न थरीको घरहरू, यो सबै कसरी चाहिँ उत्पत्ति भयो होला भनेर उहाँले त्यो साइन्सलाई सोध्यो कि आधुनिक साइन्सको डक्टरलाई। उहाँहरूबाट त्यो एन्सर ठ्याक्कै अलिकति गोलमोलै गोलमोलै आयो। अनि गुरुले के भन्नु भन्दाखेरि अब बुद्धको शिक्षाबाट चाहिँ यो सबै मनको आफ्नो मनले बनाएको, त्यहाँ त्यस्तो स्वात्त त छैन, त्यहाँ रूप पनि छैन, त्यहाँ त्यस्तो केही पनि छैन, तर हाम्रो मनले चाहिँ त्यस्तो बनाएको। तपाईँलाई एउटा कुरा उदाहरणको लागि के गर्छ भन्दाखेरि जो मान्छेले ए भन्ने शब्द चाहिँ देखेकै छैन, त्यो अक्षर देखेकै छैन, अनि एउटा मान्छेले यसो गरेर यसो गरेर यसो बिचमा यसो कोर्यो भने उसलाई ए हो भन्ने पनि जानकारी नदिएर त्यसलाई देखायो भने उसको मनमा ए हो भन्ने लाग्दैन। तर जब एकजनाले चाहिँ यो चाहिँ ए हो भनेर लेखेर देखाएर त्यो चाहिँ ए हो भन्ने अनि हामीलाई विश्वास लाग्छ, अनि त्यहाँबाट ए हुन्छ नि त, होइन? त्योभन्दा अगाडि त ए थिएन होला। हो, यस्तै हो संसारको सबै चिज चाहिँ आफ्नो मनले चाहिँ त्यसरी भ्रमले चाहिँ सिर्जना गरेको चिज बाहेक त्यस्तो छैन भनेर उहाँले भन्नुभएको थियो। उहाँ डाक्टर अलिकति ल म पनि अलिकति बुद्धको दर्शनको चाहिँ अध्ययन गर्छु भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले यस्तो खालको दर्शन चाहिँ बुद्धको शिक्षा भनेको चाहिँ के छ भन्दाखेरि अघि भने मनको रोगको औषधि हो। त्यो त्रिविषको क्लेशलाई अब कसैले कसैले काटेर अपरेसन गरेर फाल्न त मिल्दैन, किन मन त समाउनु मिल्दैन, यता अरूतिर भए त जिउतिर भए त काटेरै डक्टरलाई भनेर अपरेसन गरेर फाल्नु मिल्छ। अब त्यो त्रिविषको क्लेश होइन, इग्नोरेन्ट, एङ्गर, एट्याचमेन्ट भन्छ नि हामी, यो चिज त अब त्यसलाई चाहिँ कसरी काट्ने हो, त्यसलाई मिल्दैन। हो, त्यसलाई चाहिँ त्यसकोलाई काट्ने जुन शिक्षा छ बुद्धको त्रिपिटकको शिक्षा, चाहिँ आगमको शिक्षा र अनि के भन्छ अधिगमको शिक्षा, त्रिशीलको अभ्यास जुन छ, यो शिक्षालाई चाहिँ हामीले प्रवर्धन गर्ने हिसाबले हामीले बौद्ध दर्शन प्रवर्धन भनेर नाम राखेको छौँ। नाम चाहिँ भयो तर अहिलेसम्म काम त्यति हुन सकेको छैन, सिधा भन्नुपर्छ काम चाहिँ त्यति हुन सकेको छैन, किनभने यसको आफ्नै स्रोत साधन पनि सीमित भएको, अनि त्यहाँ आउँदाखेरि पदाधिकारीहरू पनि विभिन्न अघि भने नि आफ्नो आफ्नो चाहिँ स्वार्थमा त्यहाँ हुने होइन। त्यो भइसकेपछि त्यो शिक्षालाई कसरी लानुपर्छ भने स्पष्ट दृष्टिकोणमा भिजन नभइसकेपछि काम नभएको, त्यसले गर्दाखेरि अब यो कुरालाई शिक्षालाई पनि अलिकति गर्ने भनेर यसपालिदेखि हामीले बौद्धको चाहिँ परम्परा शिक्षा जो भोट भाषामा चाहिँ तपाईँले अहिले हामीले चाहिँ 1देखि लिएर चाहिँ 12सम्मको कक्षा पाठ्यपुस्तक चाहिँ पाठ्यक्रमहरू सबै निर्माण गरेर लुम्बिनी बौद्ध विश्वविद्यालयमा चाहिँ अहिले भोट बुद्धिज्म स्टडिज भनेर एउटा डिपार्टमेन्ट पनि सुरु भइसकेको छ। त्यहाँ लामा गुरुहरू पनि अहिले धेरै चाहिँ त्यहाँ पढ्दै हुनुहुन्छ, लगभग 40-50 जना हुनुहुन्छ। अबको हाम्रो 5-10 वर्षपछि एक किसिमको जनशक्ति निस्कन्छ, किनभने अहिले गुरुहरू जस्तो यहाँ खेल बुझेर हुनुहुन्छ, अरू गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग सबै योग्यता त छ, तर भोलि उहाँले कहीँ युनिभर्सिटीमा पढाउनु पऱ्यो भने उहाँलाई चाहिँ त्यो योग्यता बन्दैन त्यो, किनभने त्यो औपचारिक शिक्षामा त्यो मान्यता दिँदैन उसले। अहिले यो कागजको खोस्टोलाई चाहिँ बढी मान्छ क्या, त्यो खास त कागजको खोस्टो एउटाले लेखेर दिएको होइन, तर पनि त्यो अब संसारमा त स्थापित भइसक्यो, त्यसलाई हामीले नकार्नु त मिलेन। मसँग तक्वा छ, मसँग चाहिँ रियलाइजेसन छ भनेर त भएन, भोलि यस्तै पऱ्यो भने तिमीलाई तक्वा छ भनेर सर्टिफिकेट चाहिन सक्छ होइन। अब संसारमा जस्तो छ त्यो संसार चल्नु पऱ्यो हामी। त्यसले गर्दाखेरि अब आधुनिक शिक्षाको त्यो डिग्री पनि प्राप्त गर्ने, तर त्यसको मतलब चाहिँ हाम्रो उद्देश्य चाहिँ फेरि जागिर खाने अनि गएर संसारमा यसो गर्ने होइन। हाम्रो भनेको के भन्छ सबै प्राणीहरूलाई चाहिँ माता समानका प्राणीहरूलाई चाहिँ यो दुःखको भवसागरबाट उतार्ने तार्ने नै हो। त्यसको लागि हामी शिक्षा दिने हो, र त्यसको लागि डिग्री पनि मान्यता प्राप्त भयो भने अझै राम्रो सुनमा सुगन्ध भनेर त्यो खालको कार्यक्रम हामीले अगाडि बढेको छौँ। त्यस कारणले यसपालिको बजेटमा हामी सम्भवतः अस्ति पनि हामीले कार्यकारीज्यूसँग पनि छलफल गरेर समितिसँग पनि भोलि पर्सि हाम्रो बैठक छ, त्यहाँ चाहिँ हामी स्कलरसिपको चाहिँ व्यवस्था गर्छौँ। हामी त्यो चाहिँ के भन्छ लामा गुरुहरू आनीहरू तपाईँहरू जो कोर बुद्धिज्म भन्छ त्यसलाई, विशेष गरी अरू पनि जो कोर बुद्धिज्म पढ्नु चाहनुहुन्छ गृहस्थीहरू पनि त्यस्तो खालको इच्छुक छ भने उहाँहरूलाई पनि हामीले चाहिँ विशेष गरी अब प्रवर्धन त गर्ने भने कसरी गर्ने होइन, अब बनाउने एउटा डल्लो भएको यसो बनाउनु भने त्यो त हुँदैन। त्यसले गर्दाखेरि अब शिक्षा कसरी प्रदान गर्दाखेरि त्यसरी चाहिँ अब पढ्ने चाहिँ अवसर दिने सबैलाई, त्यसरी चाहिँ एउटा स्कलरसिपको काम गर्ने। त्यसपछि गएर अब गुम्बाहरू चाहिँ अब पुनः के भन्छ अहिले पुरानो गुम्बाहरूलाई चाहिँ 100 वर्षभन्दा माथिका गुम्बाहरूलाई चाहिँ पहिलो प्राथमिकताका साथ गुम्बा जीर्णोद्धारमा थोरै थोरै एउटा धेरै त होइन, थोरै थोरै चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ त्यो बजेट हुन्छ। तर त्यो बजेट पनि के छ भन्दाखेरि गुम्बा व्यवस्था विकास समितिमा दर्ता भएको अहिलेसम्म 77 जिल्ला भनौँ 2866वटा गुम्बा अहिलेसम्म। अब त्यो अहिले कतिवटा दर्ता भइसक्यो, अब लगभग लगभग 5000 समथिङ गुम्बा छ नेपालभरिमा। अब त्यहाँ बजेट भनेको एकदम सीमित छ, स्रोत साधन भनेको। अब त्यो स्रोत साधन बाँड्नु थाल्यो भने त सबैलाई गर्नु थाल्यो केही पनि पुग्दैन। त्यस कारणले अब हामीले यसपालि चाहिँ एउटा क्राइटेरिया के गर्दैछौँ भन्दाखेरि पहिला जसले लिएको छ, पहिला लियो, अब 35 सालदेखि लियो, कसैलाई 50,000, कसैलाई 1 लाख रुपियाँ, कसैलाई त्यो जिल्ला पठाउँदाखेरि त्यो लिनु र धाउँदा गर्दा नै त्यो सकिसक्यो, केही छैन, देखाउने केही पनि छैन। त्यो बालुवामा पानी हाले जस्तो, पानी त हाल्यो त्यहीँ सोचेर गयो, केही देखेन। अब हामीले के गर्ने कि बरु हामी सीमित गुम्बालाई दिउँ, तर गुम्बा त्यो लगानी देखियो, केही बनोस् न समुदायमा। एउटा गुम्बा बन्यो भने कमसेकम पुरै नबन्यो भने आधी हामी बनाइदिउँ, आधी स्थानीय सरकारले गर्ला, आधी चाहिँ अरू के भन्छ जनश्रमदान होला। त्यसरी गर्नु सक्यो भने यो सही हुन्छ भनेर हामी त्यो पनि निर्णय गर्छौँ। त्यसले गर्दाखेरि यसपालिदेखि हामी त्यो क्राइटेरियामा जाँदैछौँ। तपाईँहरूले पनि त्यो क्राइटेरियालाई चाहिँ याद गरेर त्यो अनुसारको चाहिँ प्रस्तावहरू पनि तपाईँहरूले पेस्न सक्नुहुन्छ। र अहिलेसम्म मैले अनुभूति गरेको चाहिँ के छ, गुम्बा व्यवस्था विकास समिति भनेको चाहिँ हामी गुम्बाहरूको बौद्धहरूको चाहिँ निकाय हो। तर कता कता त्यो चाहिँ के छ भन्दाखेरि सरकारी निकाय भनेपछि अहिले हुन्छ नि त्यो शासन गर्ने जस्तो होइन, यो त्यो चाहिँ एकदम ठुलो मान्छे जस्तो अनि अर्को जनता चाहिँ सानो जस्तो, त्यो सोचबाट म बिल्कुलै छैन। मैले धेरै ठाउँमा पनि भनेको छु, त्यो गुम्बा व्यवस्था विकास समिति भनेको तपाईँहरूको होइन, तपाईँहरूको समुदायबाट सरकारले मलाई नियुक्ति गर्यो। त्यो किन भन्दाखेरि तपाईँहरूको सेवा गर्नको लागि, मैले तपाईँहरूमाथि शासन गर्नको लागि होइन कि तपाईँहरूको सेवा गर्नको लागि। फेरि सेवा पनि मैले तलब लिएको छैन, अवैतनिक होइन, भोलिन्टियर रूपमा गर्ने। त्यहाँ अध्यक्षले त्यस्तो व्यवस्था केही पनि छैन होइन। त्यो किनभने हुनु फेरि मलाई धेरै चाहिनु पनि छैन, मलाई के जहाँ पनि एक थाप भात तपाईँहरू घरमा आयो भने खुवाइहाल्नुहुन्छ, धेरै चाहिनु छैन। अब त त्यो पनि खानु नहुने बिरामी भयो होइन, आज त खानै खाएको छु मैले बिहानदेखि होइन। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूको त्यो गुम्बा व्यवस्था विकास समितिलाई तपाईँहरूले पनि कस्तो भन्दाखेरि लामा गुरुहरूले विशेष गरी अब गृहस्थीहरू त उहाँहरू आफ्नो चाहिँ संसारमै अलिकति व्यस्त हुनुहुन्छ, त्यहाँ टाइम दिनु नसक्ला। तर लामा गुरुहरूले के गर्नु, आनीहरूले चाहिँ कुनै सुझाव छ गुम्बालाई यसो गर्दा राम्रो हुन्छ, यस्तो खालको छ भने तपाईँहरूले लिखित रूपमा त्यहाँ सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूको सुझाव राम्रो छ, मननयोग्य छ भने हामी त्यही कुरालाई भिजन लागू गर्छौँ। अहिले यहाँ चाहिँ के छ भने त्यो पदाधिकारीले नै सबै गर्नुपर्ने जस्तो, आफ्नो त होइन जस्तो भयो कि। त्यो तपाईँहरूको त्यो गुम्बा व्यवस्था विकास समिति भनेको नेपाल सरकारले तपाईँहरूको लागि बनाएको चाहिँ निकाय हो। त्यो तपाईँहरूले सरकार राखेर चासो दिनुपर्छ। तर चासो दिँदाखेरि त्यहाँ अहिले मलाई चाहिँ अब के रहेछ भने यो भूकम्प पुनर्निर्माणको पैसा चाहिँ अब 72 सालमा भूकम्प गयो, 5 वर्षमा चाहिँ बनाउने भन्यो, सरकारले पनि योजना त राख्यो, तर 5 वर्षमा पनि गुम्बा बनेन। सबै लामा गुरुहरू कहिले कहिले स्याँस्याएर फ्याँफ्याँ गर्दै मेरो ठाउँमा आउँछ, के भयो किन भएन भनेर आउँछ। अब मेरो अनुरोध के छ भने लामा गुरुहरू रातो लुगा लगाइसकेपछि त्यसरी स्याँस्याएर फ्याँफ्याँ सुहाउँदैन, शान्त भएर आउनु। हामीले के, मैले हिजो पनि भने माथि यो के भन्छ उसमा लिसङकुमा सिन्धुपाल्चोकमा कमसेकम हामी रातो लुगा लगाइसकेपछि त अलिक कम रिसाउने, अलिक कम डाहा गर्ने होइन, ईर्ष्या अलिक कम गर्ने, लोभ अलिक कम गर्ने त हुनु पऱ्यो नि। उहाँ गृहस्थीहरू जस्तै एउटै हो भने त अनि यो रातो लुगाको के मतलब भयो? यस्तो कमसेकम अलिक उहाँहरूलाई 3 थापड, हामीलाई चाहिँ 3 थापड दिँदा रिस उठ्छ भने उहाँहरूलाई 1 थापड दिँदा रिस उठ्छ भने हामी त्यतिको चाहिँ हुनुपर्छ। मेरो त्यो अनुरोध है गुरुहरूलाई सबैलाई। त्यसले के हुन्छ भने हाम्रो समाजमा ए गुरु भनेर चाहिँ श्रद्धा आउँछ नि त। एउटा गृहस्थी शान्त छ, ऊ सेवा पिस छ, अर्को चाहिँ रातो लुगा त दाँत किट्यो भने त त्यो त सुहाउँदैन, यसो हेर्दा पनि सुहाउँदैन, रिसै उठ्यो भने बरु थुक निल्दै बस्ने क्या, होइन हो क्या भन्दा त्यो पहिचान चाहिँ हामी लामा गुरुहरूले दिनुपर्छ। होइन, फेरि त्यो दिएन भने होइन, एक दुईमा त्यस्तो हुन्छ। तर के छ भने एउटा बिराउने शाखालाई पिराउने हुन्छ नि, एउटाले अब जस्तो अहिले गृहस्थीले त्यसो गर्यो भने उहाँहरूको धेरै मेजोरिटी छ, उहाँहरूलाई एउटाले बिराउने त्यसो भन्दैन। हामी लामा गुरुहरू थोर छौँ, थोरै भएपछि एउटाले त्यसो गर्ने ए सबै लामा यस्तै हो भनेर चाहिँ भन्छ फेरि। हामी त एकदम जिम्मेवारी छैन होइन, किन समाजलाई त हामीले त राम्रो गर्, उहाँहरूले किन श्रद्धा गर्छ, हामीले किन ढोक्छ? यो रातो लुगा देखेर, बुद्धको चिवर देखेर अनि हाम्रो शिलको पालना गरेको कारणले उहाँहरूले ढोक्यो हो नि, नभए मान्छे त एउटै हो नि।
त्यो ढोगेको सरकारको पनि हामीले कमसेकम त्यो इज्जत चाहिँ बचाउनुपर्छ क्या। मान्छेले ढोगिसकेपछि आफू पनि ठिक्क त बस्नु पऱ्यो नि त। अनि कहिले कहिले त्यहाँ आउनुहुन्छ, कराउँदै आउनुहुन्छ, पुरा त्यहाँ रम खनेर आउनुहुन्छ। मैले बस्नुहोस्, चिया खानुहोस्, अनि सम्झाउँछु यस्तो यस्तो हो, यो यसरी भएको, अनि तपाईँको बजेट आएन भने आएन, गुम्बामा चिठी आयो पैसा आएन, चिठी आयो होला, त्यो पहिला कुरा छोडिदिनुहोस्, अब नयाँ कुरा मसँग गरौँ, अब आउँछ। त्यसको लागि म पनि लागिरहेको छु। भूकम्प पुनर्निर्माणको पैसा तपाईँहरूलाई आउँछ है, तपाईँहरूले चिन्ता नलिनुहोस्। किनभने हिजो प्राथमिकतामा के भन्दा राज्यले त भूकम्प के भन्छ प्राधिकरण निर्माण पुनर्निर्माण त त्यो त 5 वर्षको लागि बनाएको हो नि त। तर के भयो भन्दाखेरि त्यो चाहिँ तपाईँको पहिलो प्राथमिकता स्कुल, हस्पिटल अनि निजी आवासहरू पऱ्यो, त्यो बनाउन भनेर हाम्रो गुम्बा प्राथमिकता परेन। तर अब अहिलेदेखि चाहिँ यो 1, 2, 3, 4, 5वटा क्याटेगोरीमा तिनवटा, 1, 2, 3वटा चाहिँ अलिकति त्यो के भन्छ मर्मत सम्भार गरेर हुने कुरा छ, त्यो चाहिँ धेरै जसो गरिसक्यो। अब पुनर्निर्माणको काम चाहिँ यसपालि पनि अब 140वटा लास्ट टेन्डर परिसक्यो, बाँकी 500-600वटा गुम्बा छ, त्यसलाई पनि तपाईँहरू पर्छ, तपाईँहरू बुझ्नु। तर तपाईँहरूले अलिकति फलोअप चाहिँ गर्नुपर्छ, फेरि पैसा आउँछ भनेर सुतेर बसेर चाहिँ आउँदैन। त्यो कागजी प्रक्रिया चाहिँ पुऱ्याउनुपर्छ तपाईँहरूले। त्यो जुन हुन्छ नि होइन, त्यो के के धाउने अलिकति, त्यो चाहिँ अब हामी सिधा भन्दैन, हामी लामो कुरो गर्छ, त्यो चाहिँ अलिक कमजोरी नै हो। त्यही भएर मैले भने आधुनिक शिक्षाको कमीले हामीलाई त्यो कमजोरी छ, त्यो पनि सिक्नुपर्छ, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। र यो कुराहरू मैले यहाँ राख्दै मैले अलिकति समय लिएँ, त्यसले गर्दाखेरि अब यहाँ फेरि अहिले यो पछि गुरुबाट चाहिँ तपाईँहरूलाई चाहिँ अभिषेक, यो मेरो कुराहरू चाहिँ अब के भन्छ संसार चलाउने कुराहरू हो होइन, अब गुरुले चलाउनु चाहिँ तपाईँहरूलाई निर्वाण प्राप्त गर्नेको चाहिँ अभिषेकहरू दिँदै हुनुहुन्छ। त्यस कारणले योभन्दा पनि त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि म धेरै कुराहरू यहाँ राख्दिनँ र तपाईँहरूले जुन यसरी चाहिँ मलाई चाहिँ निमन्त्रणा गरेर यो न्यानो आतिथ्यता यहाँ प्रदान गर्नुभयो, त्यसको लागि म तपाईँहरूलाई हृदयदेखि धन्यवाद गर्दै र गुम्बा व्यवस्था विकास समिति भनेको तपाईँहरूको हो, तपाईँहरूले चाहिँ यसलाई चाहिँ आफ्नो हो अनि अपनत्व गराउनु पर्ने। अनि मैले पनि कहिले पनि म त्यहाँ चाहिँ पुगेँ, अब म ठुलो भएँ, तपाईँहरूलाई चाहिँ हकार जस्तो मलाई कहिले पनि सोच्दैन। तपाईँहरूलाई म यसो दुई हात जोडेर म तपाईँलाई सेवा गर्छु होइन। त्यसले गर्दा त्यो खालको अब परिपाटी चेन्ज गर्नु पर्यो, त्यो गुम्बा व्यवस्था भन्नेको छवि चाहिँ सुधार्नु पर्यो। सबै बौद्धले यो मेरो संस्था, यो मेरो भन्ने खालको चाहिँ अपनत्व ग्रहण गर्ने खालको चाहिँ मैले यहाँहरूको लागि यो यहाँहरूको अगाडि म यो प्रतिबद्धता मेरो कार्यकाल 5 वर्षको मैले गर्नेछु। तर तपाईँहरूले पनि मलाई हौसलेमा हौसले चाहिँ गर्नुपर्छ, साथमा साथ चाहिँ दिनु। तपाईँहरूको साथ भएन भने म एक्लैले फेरि केही पनि हुँदैन। त्यस कारणले यसरी चाहिँ अगाडि बढौँ भन्ने यो कुराहरू यहाँ राख्दै मैले चाहिँ अलिकति लामो समय लिएँ, त्यसको लागि म क्षमा याचना गर्दै फेरि पनि यो यहाँहरूको यो 12औँ महाधिवेशन भव्य र सभ्य रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूसँग फेरि पनि पछि भेट्ने बाचाका साथ मेरो चाहिँ आफ्नो यो लामो मन्तव्य भन्नुहोस्, लामो मन्तव्य चाहिँ यहीँ अन्त्य गर्छु, किनभने नढाडिकन भन्नु पऱ्यो नि त। कसैले चाहिँ बोल्यो बोल्यो 2 घन्टा बोल्यो अनि छोटो मन्तव्य गर्छ, त्यसो लामो मन्तव्य चाहिँ मैले यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रा अध्यक्षज्यूलाई। उहाँले आफ्नो एकदमै महत्त्वपूर्ण भनाइहरू उहाँको मुखारबिन्दुबाट हामीलाई सम्प्रेषण गर्नुभएको छ। हामी एकदमै आभारी छौँ। अशक्त भएको बावजुद पनि उहाँले यो मास देख्नु भएर हाम्रो बौद्ध मार्गीहरू, लामा गुरुज्यूहरू, अनिलज्यूहरू र यहाँ उपस्थिति सम्पूर्णको माझमा अति नै महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको तर्फबाट यहाँको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछौँ र हामी एकदमै खुसी छौँ। यहाँबाट यस्तै प्रवचनहरू र भनाइहरू राख्नुहुन्छ भन्ने हेतुले नै हामीले यहाँलाई निमन्त्रणा गरेका हौँ र हामी कार्यक्रमलाई अन्ततिर मोड्दै यहाँ सायद मलाई लाग्छ यहाँहरू विभिन्न जिल्लाबाट विभिन्न पदमा हुनुहुन्छ होला। सायद हामीले कार्यक्रमलाई छुट्याउने माध्यमले गर्दाखेरि जिल्लागतमा गइयो, सायद यहाँहरूको कुनैको चाहिँ नि मेरो पदमा यसरी नाम चाहिँ आफ्नो नामाकरण गरिदिनु हुनु भएन भनेर चाहिँ हामी बौद्ध मार्गी भएको कारणले यहाँ त्यो नसोचिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र कार्यक्रम सञ्चालन गर्दाखेरि कुनै तलमाथि भएको हुनसक्छ, त्यसलाई पनि भुलचुक नसोचिकन।